एउटा प्रख्यात भनाइ छ कि रोम जलिरहँदा नीरो सुख र चैनले आरामसँग बाँसुरी बजाइरहेको थियो। के यो सही हो त? अत्यन्तै क्रूर शासकको रूपमा चित्रित नीरोका बारेमा साहित्य पोस्ट अनलाइनमा एउटा लामो लेख प्रकाशित भएको रहेछ। त्यही लेखको मुख्य अंशहरू नीरो र रोमका बारेमा थाहा पाउन उपयोगी हुने ठानेर यहाँ उल्लेख गरिएको छ। नीरोका बारेमा सुन्नेहरूले यो भनाइ अवश्य पनि सुनेको हुनुपर्छ। नीरोले रोममा आगो लगाएको आरोप पनि लगाइन्छ र जानाजान उनले आगो लगाएको भन्नेहरू पनि छन्। विश्व इतिहासमा नीरो क्रूर शासकका रूपमा चिनिन्छन्। उनले आफ्नी आमा, सौतेनी भाइ र आफ्नै श्रीमतीको समेत हत्या गराएका थिए। सन् 54मा 16 वर्षको उमेरमा नीरो आफ्नी आमा अग्रिपिनाको अनेकन प्रयासपछि रोमको शासक बनेका थिए। त्यो बेला रोमको सीमा स्पेनदेखि उत्तरी बेलायत तथा पूर्वमा सिरियासम्म फैलिएको थियो। सत्ताको भोगका कारण नीरोकी आमा अग्रिपिनाले दरबारमा षड्यन्त्र तथा अनेकन तानाबाना बुनेर नीरोलाई सम्राट बनाएकी थिइन्। इतिहासकारहरूका अनुसार अग्रिपिनाले विषालु च्याउ खुवाएर सम्राट क्लाउडियसको हत्या गरिन्, तर केही इतिहासकार भने यसमा सत्यता नरहेको बताउँछन्। सम्राट क्लाउडियसको निधनपछि नीरोले सत्ता सम्हाले। स्वाभाविक रूपमा नीरोको उमेर 16 वर्षको मात्र भएकाले सम्राटको सल्लाहकारका रूपमा अग्रिपिना अग्रपंक्तिमा आइन्। त्यो बेला रोमका सिक्कामा आमाछोरा अंकित हुन थाले। 21 वर्षको उमेरमा जब सत्ता सञ्चालनका अनेकन दाउपेच सिके, नीरोले अग्रिपिनालाई आफूलाई निर्णय गर्न बाधा नपुर्याउन र आफ्नो सीमामा बस्न आग्रह गर्न थाले। आमा अग्रिपिनाको नजरमा नीरो बच्चा थिए, त्यसैले अग्रिपिनाले नीरोलाई कुन दुःखले सत्तारोहण गराएको भन्दै स्मरण गराउन थालिन्। कतिपय अवस्थामा छोरामाथि अनुचित दबाव पनि दिन्थिन्। यसबाट आजित भएका नीरोले आफ्नी आमाको हत्या गराए। केही इतिहासकारहरू नीरोलाई शक्ति र स्वतन्त्रताप्रतिको आसक्तिका कारण अग्रिपिनाको हत्या गराएको हुनसक्ने आंकलन गर्छन्। नीरो आफ्नी प्रथम पत्नी अक्टेभियासँग यति क्रुद्ध भएका थिए कि उनको हत्या गर्ने आदेश दिए। खासमा उनी पोपियाको प्रेममा परेका थिए। पोपियासँग लहसिएको पाएपछि अक्टेभिया र नीरोबीच खटपट भयो। पछि पोपियासँग बिहे गरे। पोपिया गर्भवती रहेका बेला कुनै विषयमा भएको भनाभनबाट आक्रोशित नीरोले पोपियाको हत्या गराए। सन् 64मा रोम जलेर ध्वस्त भयो। केहीले भने आगो लगाउने अरू कोही नभएर सम्राट नीरो नै भएको हल्ला फैलाए। पछि त रोम जलिरहँदा नीरो बाँसुरी बजाइरहेको आहान नै बन्यो। 30 वर्षको नपुग्दै उनको विरोध र बदनामी निकै बढेको थियो। सिनेटले सेनाको समर्थन लिन थाल्यो। त्यसपछि उनलाई जनताको दुश्मन घोषित गरियो। यो एक किसिमले उनको मृत्युको आदेश थियो। यसको अर्थ हुन्थ्यो, नीरो जहाँखी देखिए उनको त्यही हत्या गरिदिए हुन्छ, त्यसको अपराध लाग्ने छैन। सुरक्षा अधिकारी उनलाई खोजिरहेका थिए। नीरो राति दरबारबाट भागेर आफ्नो ज्यान जोगाउन रोमको शहरी भागभन्दा बाहिर रहेको एउटा महलमा लुक्न गए। त्यही उनले आत्महत्या गरे। मृत्युका बखत उनका अन्तिम शब्द क्वालिस आर्टिफेक्स पेरियो उच्चारण गरिरहेका थिए। विशेषज्ञहरूका अनुसार नीरोले अन्तिम क्षणमा उच्चारण गरेका शब्दहरूको ठीक ठीक अर्थ के हो त्यसको अर्थ लगाउन गाह्रो छ, तर पनि त्यसको अर्थ लगाउनेहरूले केही शब्द चयन गरेका छन्। अझै पनि ती शब्दका अर्थ खोज्ने प्रयास जारी छ। ती शब्दको अर्थ थियो, म आफ्नो मृत्युमा पनि कलाकारै भएर मरे। नीरोका ती शब्दका अर्थ जेसुकै होउन्, एउटा कुरा त पक्का छ, उनका अन्तिम शब्द उनको चरित्र जस्तै नाटकीय थिए। रोम जलिरहेको थियो, नीरो बाँसुरी बजाइरहेका थिए। यही प्रसंगबारे लोकपार्टी.कममा 2075 साल चैत 20 गते एक आलेख प्रकाशन भएको पनि भेटियो। यसमा उल्लेख गरिए अनुसार नीरो एक क्रूर रोमन सम्राट थिए। उनी भव्य भोज आयोजना गर्ने सम्राटको रूपमा पनि कहलिएका थिए। रोम जलिरहेको थियो, नीरो बाँसुरी बजाइरहेका थिए। यो युक्ति राजनीतिक वृत्तमा आज पनि उत्तिकै चर्चित छ। नीरोको बाँसुरीलाई प्रतीकात्मक रूपमा शासकहरू जनताप्रति संवेदनशील नभएको अर्थमा पनि लिइन्छ। पढौँ के थियो उक्त घटना।
नीरो इटालीका शासक थिए। रोममा ठूलो आगलागी भयो। आगलागी नियन्त्रणमा नआउने सम्भावना देखिएन। त्यही बेला निरोले जनतालाई कसरी उल्लु बनाउने रु भन्ने कुरा सोच्न थाले। नीरो रोममा नभएको आगलागी जनतालाई जानकारी नहोस् भन्ने चाहन्थे, किनकि उनी आफू असफलताको कडी बन्न चाहदैनथे। त्यसैले जनता र बुद्धिजीवीको ध्यान अन्तै मोड्न उनले आफ्नै दरबारमा विशेष भोजको आयोजना गरे। भोजमा रोमका पत्रकार, बुद्धिजीवी, व्यापारी, अधिकारवादी, प्रगतिशील लेखक, नागरिक अगुवा, कलाकार लगायत रोमका सबै विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरियो। दरबारभित्र सजिलै प्रवेश नदिने उनले उक्त भोजमा आलिसान दरबारको बगैंचा खुला गरिदिए। यता रोम जलिरहेको थियो, यता सम्राट निरोदेखि देशका विशिष्ट व्यक्तिहरू भोजमा मस्त थिए। उनीहरू भोज र नसामै लट्ठिएका थिए। जब साँझ पर्न थाल्यो तब भोजमा समस्या देखिन थाल्यो। यति ठूलो बगैंचाका बीचमा प्रकाशको कुनै प्रबन्ध थिएन। निरोलाई भोज असफल होला भन्ने चिन्ताले सताउन थाल्यो। त्यही बीचमा उनले एउटा जुक्ति निकाले। उनले आफ्ना सैनिकलाई रोमका थुनामा भएका कैदीलाई भोजमा ल्याउन उर्दी जारी गरे। त्यसपछि बगैंचाको पर्खालमा बाँधेर कैदीहरूमाथि आगो लगाइयो। जब कैदीहरू जल्न थाले, बगैंचामा उज्यालोको राप देखियो। त्यही कैदी जलेकै प्रकाशले भोज सफल पारियो। उक्त भोजमा नीरो बाँसुरी बजाएर नाच्न थाले। यता रोम शहरमा आगलागीले अर्बौंको सम्पत्ति नष्ट भएको थियो। हजारौं नागरिक घरबारविहीन भएका थिए। तर निरोले नागरिकको उक्त पीडाबाट टाढा रहन र आफूलाई सन्तुष्टि दिलाउन भोजको आयोजना गरे। आज पनि विश्वका क्रूर शासकको अग्रपंक्तिमा आउँछन् नीरो। निरोको भोजलाई शासकहरू कति विलासी र नागरिकप्रति अनुदार हुन्छन् भन्ने प्रतीकात्मक सन्देशका रूपमा आज पनि चर्चा गरिन्छ।